लागेर त्यसरी
भिडियो आएको होला नि।
ए। तर
Hello friends, Assalamu alaikum, namaste, welcome back to my channel. It's me Nasima. Hope all are you are doing good and alhamdulillah I'm also fine. And म चाहिँ बेसरबाट अहिले चाहिँ बिच बाटोमा छु। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन, but I'm going to Pokhara. Pokhara जाँदैछु। वान डे ट्रिप गएर फर्किहाल्ने हो। तर हाम्रो माइक्रो चाहिँ यति स्लो चलेको छ नि, I can't express भन्नु पऱ्यो। हामी यहाँ आउन पनि, डुम्रे आउन पनि हामीलाई 1 घन्टा 40 मिनट लाग्यो कि। अब यहाँ 10 मिनटको ब्रेक छ। हाम्रो ठाउँ छ यो। अहिले चाहिँ म यो ठाउँमा छु खाजा खानको लागि। यहाँ चाहिँ खाजा खानको लागि रोकेको छ। एन्ड पोखरा भन्ने बित्तिकै मलाई चाहिँ मेनली मेरो दोस्तहरूको याद आउँछ, निरु, पवित्र, उनीहरूसँग म धेरै ट्राभल गरेको थिएँ नि त। So I miss you guys so much. Kurkure हाम्रो खाजा। बल्ल कति बजिरह्यो? 10 बजे। 10 बजे बल्ल हामी यहाँ कहाँ पो आइपुगेछौँ। कहाँ, कुन ठाउँ यो? नाला भन्ने खोइ मलाई त थाहा छैन है नाम, ठाउँको नाम छैन नि। हामी बल्ल यहाँ आइपुगेछौँ, अझै जान टाइम छ। हामीले चाहिँ खानेकुरा यहाँ किनेको, तर आजको चाहिँ ट्रिप चाहिँ नि हेट्रिकै होला जस्तो छ। जाने बित्तिकै फर्किनु पर्ला जस्तो छ, किनकि यति ढिलो चलाएको छ नि माइक्रो एन्ड माइक्रो ड्राइभरले। खाजा हाम्रो काकीको खाजा, हाम्रो रोनिसाको खाजा, मेरो खाजा छैन, हाम्रो खाजा छैन, हाम्रो खाजा यहाँ छ। यो त भमिट नहुने खाजा हो, पेट अगाउने खाजा होइन, भमिट नहुने खाजा। हामी चाहिँ नि ढिलो नै भइरहेको थियो है पोखरा जान। यसै त ढिलो निस्केको, बिहान माइक्रो अलिक ढिलो नै आयो, एउटा टाइममा भनेर अर्को टाइममा आयो। त्यही माथि हाम्रो यहाँ चाहिँ जाम परिरहेको छ, यो छिर्कनी है, छिर्कनीमा चाहिँ जाम परिरहेको छ। यो जाम त मैले पहिला पनि भोग्या हो भन्नु पऱ्यो, बट अहिले पनि। सो हामीले चाहिँ अझै ढिलो हुन्छ जस्तो छ जान। सो हामी चाहिँ आइसकेको छौँ पोखरा। अहिले चाहिँ हामी अमर सिंह चोक, अमर चोक, अमर सिंह चोक के हो, त्यही छौँ है। अनि 4 घन्टा लाग्यो हामी चाहिँ, हामीलाई 4 घन्टा यति स्लो लिएर आएको नि त्यो गाडीले, लास्टै स्लो लिएर आयो। त्यही पनि अब आइपुग्यौँ, तर अब हामी फेरि एकछिनमै फर्किनु पर्ने हुन्छ। कहाँ जान्छु त्यो चाहिँ म किन जाँदैछु, किन आएको छु, त्यो चाहिँ तपाईँलाई म एकछिनमा देखाउँछु ल। You can see where I am. म चाहिँ निसाको घर आएको, किनकि छोरीको चाहिँ नि आज भात खुवाइ थियो, त्यसैले। सानो। कसरी हेरेको हो सानोले त आमालाई चिनेर हो? यता हेर्देऊ त, सानीलाई चिनेन, सानो मम्मीलाई चिनेन हो? चिन्यो, चिन्यो, चिनेर हेरेको हो। सानो यता हेर्देऊ त, खोइ यता हेर्देऊ न। सानो मान्छे यता हेर्देऊ सानो, कता हेरेको होला? आमालाई चिनेछ अनि है। थोरै मात्र हो, त्यो उसमा चटाइने मात्र हो। ल आज खाएर त सबभन्दा ठुलो हुने भयो, धेरै खाएर सबैले खुवाइदिएला है, सबैले खुवाइदिएपछि त ठुल्ठुलो हुने भयो।
धेरै ठुलो हुने है, ठुलो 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 हुने है। म चिनेर है। चिनेर हो। ल।
ल, बहिनीलाई देऊ, देऊ बहिनीलाई।
दुईटा हातमा पैसा छ बहिनीको अब।
राख्दै त, राख्दै अर्को हातमा। सानो, यता हेर्दौ त, यता हेर्दौ। हेलो, हेलो। सेम सेम भएछ नि त है आज। एन्ड त्यसपछि चाहिँ हामी यताको प्रोग्राम सकेर चाहिँ घर जानको लागि निस्क्यौँ। अनि अब यहाँबाट चाहिँ हामी माइक्रोनिर जाने, अनि त्यसपछि माइक्रो चढेर घर फर्किने। It's a हेट्रिकै भन्नु पऱ्यो, जाऊ 2 घन्टा पनि बसेनौँ होला। अनि अब यस्तो टाढाको बाटो छ, गाह्रो त भइहाल्छ नि। अनि अलिक एकछिन बस्यौँ, एकछिन भने नि भेटघाट भयो। Then we return to our home. अनि हजुरहरू देख्न सकिहाल्नुहुन्छ, माइक्रोमा यति धेरै भिड थियो कि कोचा कोचा हालेको थियो। ढाड दुख्ने गरेर बसेर आएँ कि, ढाड दुखाएर आएँ कि म। फ्रेन्ड्स, अनि म चाहिँ अहिले 7 बजी चाहिँ मेरो घर आइसकेको छु। And it's a short trip to Lamjung to Pokhara. आउँदाखेरि चाहिँ हेट्रिकै भयो, किनकि यति धेरै मान्छे हालेको थियो नि माइक्रोमा, that's why. त्यो पनि मेरो यो सर्ट भ्लगलाई, सर्ट ट्रिपलाई चाहिँ हेरेर इन्जोय गर्नु होला। त्यति भन्दै म यो भिडियो एन्ड गर्न चाहन्छु। अल्लाह हाफिज, बाई बाई।